झर्नुहोस् आमा।
बुढी
के अरे एमालेको सरकार भएन भने त भत्ता दिन्न दिन्न भन्थे, दिएले छ नि भाइ।
किन किन म
कसलाई चुनावको बेला त्यही त भन्थ्यो रे भयो, एमाले हार्यो भने एमालेको सरकार आएन भने तपाईँको भत्ता पाइन्न भन्थ्यो र।
दिया भत्ता गर्न
अहिले अब नयाँ घाँसको बारी दाउरा बारी पास गरेर नियम आइए।
So hello guys, welcome back to my new episode and another video. आजको भिडियोमा पनि म सदा चाहिँ फ्री राइड दिने क्रममा आज चाहिँ मैले 5जना मान्छे भए, त्यसमा चाहिँ मैले 2जना मान्छेलाई फ्री राइड दिँदैछु र आजको दिन हेरौँ कस्तो हुन्छ, मैले कतिजनालाई बोक्छु।
100 रुपियाँ लाग्छ मान्छेले, 1000 रुपियाँ
सो let's go guys, हेरौँ है आजको दिन एक दिन रमाइलो हुनेवाला छ मेरो। र म लागेँ आजको फर्स्ट कस्टमर बोके।
बुढाबुढी किन अप्ठ्यारो पार्ने?
मैले चाहिँ अब मेरो अटोमा कस्तो भने तपाईँको यो बजार एरियाभित्र के बिरामी अनि त्यसपछि अपाङ्गको अनि वृद्धको भाडा लिन्न क्या।
हजुर हजुर
अब रक्षा चौर त अब बजार एरियाभन्दा बाहिर पऱ्यो, त्यही भएर हाफ भाडामा पुग्नुहुन्छ।
हजुर।
अब एकजना 70 लाग्नु ठाउँमा माथि जाँदासम्म 35 रुपियाँ मात्रै लाग्नु भयो क्या बजार एरियाभन्दा माथितिरको भाडा। त्यही भएर धेरै राहत होला भनेर हो तपाईँहरूलाई।
हाम्रो त जसो पनि भइहाल्छ, बुढाबुढी सजिलो सजिलो गर्नुहुन्छ, त्यही भएर मात्रै हो।
अब बुढाबुढीलाई चाहिँ अलिक समस्या हुन्छ। कति कति वर्षको हुनुभयो बुवाहरू?
ठुलो बुवा चाहिँ 2 सालको हुनुहुन्छ, बुवा चाहिँ 5 सालको।
ए 5 साल र 2 सालको नि।
हजुर।
त्यही त मेरो अटोमा फेरि म 70 वर्षदेखि माथिको मान्छेहरूको भाडा लिने गर्दैन, त्यही भएर। अब ज्येष्ठ त्यही मेरोमा पनि त्यही म ज्येष्ठ नागरिकको अनि तपाईँको अपाङ्ग बिरामी तिन किसिमको मान्छेको लिँदैन भाडा बजार क्षेत्रभित्र।
त्यहाँदेखि ए
अब अहिले बजार क्षेत्र यता मोतीपुरसम्म तोकिदिएको छ, यता बाहिरतिर माथि शिवनगरसम्म तोकिदिएको छ, चार किल्ला, त्योभित्र चाहिँ लिँदैन मैले भाडा।
यता नि मोतीपुर छ र?
यता पूर्वमा अघि बाहिर मोतीपुर छ नि, त्यहाँको मोतीपुरसम्म बजार क्षेत्र पर्छ।
ए ए ए त्यो मोतीपुर। हजुर।
यता माथि उत्तरतिर शिवनगरसम्म पर्छ माथि बजार क्षेत्र।
तल नि तल।
तलतिर तपाईँको लक्ष्मीनारायण मन्दिर तल, त्यो गुम्रा चोकभन्दा पनि तल त्यहाँसम्म। अनि यता पूर्वमा फेरि उता सुर्खेत जाने गरी कृष्ण मन्दिरसम्म पर्छ क्या। यति एरियाभित्र चाहिँ बिरामी अपाङ्ग वृद्ध भयो भने मैले भाडा लिन्न बजार एरियाभित्र।
अनि गाह्रो पर्छ न त भाइ घर खर्च चलाउनु त गाह्रो पर्छ नि, तेल त त्यत्तिकै आउँदैन नि।
अब यस्तो तपाईँहरू भेटिनु भयो आज, अब सधैँ गरी जस्तै तपाईँहरू भेटिँदै गर्दाखेरि अब दुईजना बुढाबुढी हुनुभयो होइन।
हजुर
अब मैले दुईजनाको भाडा लागेन, तिनजनाको त तपाईँहरूको लाग्यो नि त।
हजुर।
अब सेवा नै धर्म हो। आजको जमानामा मान्छेहरू अब धेरै त्यो भइसक्यो।
त्यो त हो भाइ, त्यो त हो।
अब मान्छेहरूलाई सेवा गरौँ भनेर सकेसम्म अब बुढाबुढी भने सधैँ बजार आउने कुरा हुन्न, अब कहिले काहीँ आउने हो। अब मान्छे पनि अब बिरामी भयो भने गाह्रो हुन्छ नि त। रेगुलर बिरामीहरू तपाईँको बिरामी पनि एक्कासी हुने कुरा हो, सधैँ हुने कुरा हुन्न। अब तपाईँको अपाङ्ग मान्छे पनि सधैँ हिँडडुल गर्ने बजार आउने कुरा हुन्न। यी मान्छे भने कहिले काहीँ आउने मान्छेहरूलाई चाहिँ दिँदाखेरि त्यति अप्ठ्यारो पर्दैन। दिनमा कहिले 4जना 5जना कहिले धेरै भेटिरहेको 6-7 जनासम्म भेटिनुहुन्छ।
ए
अब बाँकी त अरू नर्मलै मान्छे भेटिनुहुन्छ, नर्मल मान्छे चाहिँ फुल भाडा नै ल्याउँछु।
मन्दिर गएर चढाउनु भन्दा त बुढाबुढीलाई गएर धर्म हुन्छ भन्छु क्या म त।
अनि मन्दिरमा गएर तपाईँको 150 रुपियाँ अनि 5-6 ठाउँमा भगवान् हुन्छ नि, त्यहाँ 5-6 ठाउँ मूर्तिमा पैसा चढाउनु भन्दा दिनमा केही नभए 5-6 जना मान्छेलाई त्यो सहयोग गऱ्यो भने त त्यो मान्छेले त बिर्सिँदैन नि त।
बिर्सिनु आशीर्वाद दिन्छ।
अनि आशीर्वाद पाइन्छ। अब आजको जमानामा आशीर्वाद कमाउनु एकदमै गाह्रो भइसक्यो क्या। मान्छेहरू एकदम हुन्छ नि त, कसैले कसैलाई अब सोध्दै सोध्दैन। अब आफ्नै घरको मान्छेबाट घरको मान्छे सुरक्षित छैन अहिले।
हो।
अब मान्छेहरू एकदम पापी भइसक्यो क्या, अब स्वार्थ मात्रै होइन। अब तपाईँको जस्तै नयाँ मान्छेलाई तपाईँको यहीँ रक्षा चलाउनु पनि 100-100 रुपियाँ भाडा पनि उठाइदिन्छ नि यहाँबाट मान्छेहरूले।
हामी बुवा त बुबाको अपरेसन गरेको थिएँ, लगभग एक हप्ता जति दर गऱ्यौँ कि, अनि डकुमेन्ट पनि छुट्टी गयो।
ए
फेरि हामीलाई पुग्ने ढिपु खैरादेखि भित्र गडाखाले पुग्नुपर्ने।
हजुर हजुर।
अब लगभग हप्ता दिनदेखि त्यो दिनमा 2 दिन गर्नुपर्छ क्या हामी बच्चा त उता हामी त म 100-150 रुपियाँ माग्थेँ उता व्यक्तिबाट कि।
अब त्यो गर्दाखेरि त अनि अनि अब सोध्नु त अनि कति गयो त्यसपछि अब धेरै?
त्यसपछि मैले भने मलाई अप्ठ्यारो परेको छ, तपाईँ दिन त्यति महँगो भन्नुहुन्छ, बरु म आफू जाने 150 200 दिन्छु नि, त्यो भन्नुहोस् नि, अप्ठ्यारो म दिन्छु।
अनि
अन्त त्यत्रो भाडा त नपर्ने, हामी 50मा आउनु गरेको छ भनेको लगेन कि। पछि म अटोमा गएँ, मैले बरु 150 दिएँ नि।
त्यस्तो गर्छन् क्या, हो त्यस्तो गर्छन् कि। त्यही भएर मान्छेले कमसेकम मानवता भन्ने कुरा पनि देखाउनु पर्छ कि। अब मान्छेसँग त कहिलेकाहीँ त जस्तै पैसै नभएको अवस्था पनि हुन्छ कि, सधैँ हुन्छ भन्ने पनि हुन्न त्यो।
कहिले बिर्सिन्छ कहिले सकिजान्छ।
अनि कहिले अब पैसा भ्याइजान्छ बजार आएको बेला। जस्तै तपाईँहरूको दुईजना मान्छेको पनि माथि जाँदा 70 रुपियाँ भाडा लाग्थ्यो, एकजनाको भाडा 70 बस्यो भन्यो भने नि अब यत्रो गर्मी छ, आज पो तपाईँको चिसो गरेको छ, कमसेकम 2-4 बोतल पानी त आउँछ नि।
हजुर आउँछ।
मान्छेलाई धेरै राहत हुन्छ कि त्यति पानी किन्ने पैसा मात्रै बच्यो भने नास्ता खाने पैसा बच्छ।
अब मैले बजार एरियाभित्र चाहिँ तपाईँको म अघि जुन एरिया भने नि त्यहाँभित्र चाहिँ फ्रीमै हो। तपाईँको चढ्यो झऱ्यो आजभोलि भाडा तेलबारीबाट बढाएर 50 बनाएको छ, चढ्यो झऱ्यो 50 रुपियाँ छ। मान्छे भएपछि मैले लिँदैन। अब मान्छे टाढा टाढा जाने हुन्न, बुढाबुढी अब उति पनि बैङ्क जाने हो, कहिले कहिले कहाँ नगरपालिकातिर हो, धेरै आएपछि हस्पिटलतिर आउनुहुन्छ, नजिकै पर्छ त्यो चोकदेखि त्यहाँसम्म चाहिँ त्यहाँभित्र फ्रीमा बोकिदिन्छु।
हजुर
अब यहाँ चाहिँ माथि बजार क्षेत्र तल त्यो शिवनगरसम्म पऱ्यो, त्योदेखि यता माथि हाफ भाडा, अब बजारभित्रको भाडा लागेन जे भयो भने तपाईँहरूको कमसेकम अब धेरै राहत हुन्छ क्या मान्छेलाई त्यति भयो भने पनि।
हो नि, बुढाबुढी त कसरी बुझ्नु मान्छे पैसै हुन्न बुढाबुढीसँग।
अनि अब छोराछोरीले आजको जमानामा हेर्नु, छोराछोरीले बाआमालाई आफैसँग राखेर सेवा गर्नुको साटो वृद्धाश्रम पुऱ्याउन लागिसके। अब खर्च गर्ने पैसा अनि त्यो परायो छोराछोरी अन्त बाहिरै हुन्छन् भने बेला पैसा पठाइदिन भ्याउँदैनन् फेरि।
आश्रम पुऱ्याउँछन्, बाहिरै हुन्छन्,
अब भत्ता बुझाए पैसाले घर खर्च यताउति दुनियाँ गर्दा आफ्नै खर्च आफ्नो औषधि खर्च पुगिरहन्न।
औषधि पानी।
त्यति भयो भने कमसेकम एउटा यति भए पनि राहत भयो भने बुढाबुढी मान्छेलाई चाहिँ धेरै राहत होला भनेर मैले सुरु गरेको थिएँ, गरिरहेको छु।
तब जतिको छोरा सबैको बाबाआमा भए त कोही बाबाआमा दुःखै पार्दैनन् कि।
अब मान्छेले बुझ्दै बुझ्दैनन् कि त्यति। अहिले अब मान्छे मन्दिर गएर बिहानै गएर भगवान्लाई ढोग्छन् होइन, हामीले भगवान्लाई आफ्नो जसले जन्माइदियो त्यो मान्छेलाई चिन्न जरुरी छ कि उनीहरूले जन्माएर पो ढोग्ने अवसर पायौँ। अब अनि त्यो जन्माइदिने एउटाले गएर अर्कोलाई ढोगेर अर्को ढुङ्गा पुजेर त काम छैन नि। जन्मदाता जो हो, जसले हामीलाई सृष्टिमा ल्याइदियो, संसारमा संसार देखाइदियो, त्यही मान्छेलाई चिन्न सकिन्न भने अन्यत्र गएर जति धर्म कर्म गरे पनि तपाईँ मन्दिर गए पनि जहाँ गए पनि त्यो केही हुनेवाला छैन क्या।
तर आफूले गऱ्यो भने त आफूभन्दा पछिकाले सिक्छन्, आफूलाई पनि हुन्छ नि, उनले सिक्छन् गर्छन्।
सिक्छन्, अब धेरै सिक्छन् नि त कमसेकम हो नि। मान्छे आजको मान्छे कस्तो भयो भने चाहिँ सबै पैसै पैसा पैसै पैसा भन्ने भयो क्या। संस्कार भन्ने कुरा पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई अलिकति भए पनि हुन्छ नि त।
सबैभन्दा त संस्कारै ठुलो हो कि भाइ।
सबैभन्दा पहिलो प्रथम कुरो संस्कार हो कि संस्कार राम्रो भयो भने त्यो मान्छेले जहाँ गएर जे पनि गरेर खान सक्छ। अब तपाईँको बोल्ने संस्कार छैन, सबै छैन भने त्यो मान्छेले कहीँ गएर केही काम गर्दा कसैले काम पनि दिँदैन तपाईँको। त्यही भएर पहिला सुरुमा संस्कार सिक्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर पढ्न सुरु गरेँ
राम्रो हो भाइ, हजुरका छोराछोरीले सिक्छन्, गर्छन्, समाजमा केही गर्छन्, आफ्नो घरको गर्छन्।
हो नि। सिक्ने अवसर एउटा अवसर मिल्छ
पैसा मात्रै ठुलो कुरा होइन क्या भाइ, गाउँ समाजमा मान्छेले पनि चिन्छ।
अनि हो नि। ल
कति हुन्छ?
हामी तपाईँको 35-35 रुपियाँ बुवाहरूको, अब बाँकी तपाईँहरूको 70 70 210
70 रुपियाँ कति हो? टोटल 210 भयो।
200 250 दिनुहोस् भइगयो। ल
राखौँ राखौँ, खानु ला दिउँसो।
हस्, thank you दिदी। बुवा झरिदिनुहोस्, 280 रुपियाँ हुन्छ, म 250 मात्रै काट्दै दिदी तपाईँहरूलाई।
ल भाइ धन्यवाद।
ल दिदी, ल ल, फेरि फेरि देख्नुभयो भने भेट्नु भने चढ्दै गर्नु होला।
ल भोलि त आउनुहोस् न।
ए हो। सो गाइस, मैले छोडिदिइसकेँ र दिदीले चाहिँ मलाई खुसी भएर एक बोतल पानी किनेर दिनुभयो र भन्दै हुनुहुन्थ्यो खानु होला, पानी पिउनु होला। मलाई चाहिँ खुसी लाग्छ, अब मैले गरेको कामप्रति गर्व पनि लाग्छ, किनभने चाहिँ मैले धेरै कुरा नकमाए पनि आज एक बोतल पानी मैले फर्स्ट टाइम पाएँ। सो गर्मी हुन्छ दिउँसोमा पानी खानु होला, राम्रो सेवा दिनुभयो रहेछ भन्नुभयो। त्यही हो लागेँ म चाहिँ, र पानी पनि खानु पऱ्यो, उहाँहरूले किनेर दिनुभएको छ मलाई पानी होइन।
र यत्तिकैमा मैले आज मेरो सेकेन्ड कस्टमर पनि पाइसकेँ र एकजना आमालाई चाहिँ अलिक बुढी देखेर मैले सोधेको र उहाँ आमाहरू चाहिँ 70 इयर्स क्रस चाहिँ नहुनुहुँदो रहेछ र उहाँहरूको
अब तपाईँहरू 70 वर्ष पुगेपछि तपाईँहरूको भाडा घट्थ्यो कि कम लाग्थ्यो, आधा भाडा लाग्थ्यो, अब पुग्नु भएर हिँड्छ, त्यही भएर।
म त
र आमाहरूले फलफुल किन्छौँ भन्नुभयो र मैले चाहिँ एकछिन यहाँ फलफुल किन्ने ठाउँसम्म रोकिदिएँ उहाँहरूलाई। उहाँहरू चाहिँ आज उहाँको आफन्तीमा 84 पूजा छ अरे, त्यहाँसम्म जानलाई उता घोराइको सर्रादेखि आउनु भएको अरे। अनि मैले चाहिँ अब उहाँ आमा आइसकेपछि उहाँहरूलाई लिएर लागेँ म रक्षा चौरतिर। उहाँहरू पुग्ने रक्षा चौरसम्म रहेछ होइन, र उहाँहरूको चाहिँ जाने ठाउँ एक्ज्याक्ट थाहा नभएको हुनाले उहाँ गएर फोन गरेर ठाउँसम्मै पुर्याइदिनु पर्ने मेरो जिम्मेवारी थियो र म लागेँ उहाँहरूलाई लिएर। एकछिन हिँडेपछि म फाइनल्ली ठाउँसम्म पुगेर लगाइदिएँ उहाँहरूको आफन्तलाई फोन।
आइए बिहे गर्ने बेला घाँसको बारी दाउरा बारी पास गर्ने, अहिले कहाँबाट नम्बर चिनिन्छ त? म सोधिदिउँला, यिनीहरूले चिन्दैन नि त्यहाँ, अहिले मैले घरतिर गएर सोधेँ मलाई।
ए बाबु
यहीँ छ अरे भन्थे।
गोपाल भन्ने नम्बरमा फोन गरिदिन्छ है, गोपाल भन्ने रहेछ।
ल ल।
आइए बिए पास गरेर नि बोइ।
हो, आइए बिए पास गरेर।
के अनि बाबु?
अब त्यो जमाना त्यति बेला जमानै पढ्ने जमाना थिएन नि त। झन् छोरीहरूलाई झन् घाँस काट्ने गुवाल लाग्ने थियो त्यति बेला जमाना।
काम गरेर डर गर्ने हो भन्थ्यो र।
अनि त्यही अब भोलि गई घर गरी खान सक्दैन अर्का घर गएपछि भन्ने उयो कामै गराउने छोरीहरूलाई त।
फर्केर आउँछन्, फर्केर आउँछन्।
छोरा मान्छेहरूलाई त्यही पनि अलिअलि एक दुई क्लास दुई तिन क्लास पढ्यो होला नि।
र मैले फोन गरेर यता यता सोधेर उहाँहरू जाने लोकेसनसम्म पत्ता लगाइसकेँ र म लागेँ उहाँहरूलाई लिएर। र फाइनल्ली गाइज म चाहिँ उहाँहरूको ठाउँसम्म पुगाइदिइसकेँ होइन। उहाँहरूलाई उहाँको ठाउँसम्म पुर्याउने मेरो कर्तव्य मात्र नभएर जिम्मेवारी पनि थियो र मैले उहाँहरूलाई उहाँको ठाउँसम्म पुर्याइदिइसकेँ। फेरि पाएँ नयाँ कस्टमर।
मेरो अटोमा बिरामी वृद्ध अपाङ्गको भाडा लाग्दैन के, त्यही भएर तपाईँ अब अलि वृद्ध देखेँ बुढाबुढी हुनुहुँदो रहेछ,
हो, म त 80-90 भइगएँ बाबु।
80-90 भइजानु भयो, त्यही भएर तपाईँलाई देखेँ अनि तपाईँको भाडा लाग्दैन कि। मैले बिजौरी तुलसीपुर गर्दाखेरि तुलसीपुरबाट बिजौरी आउने, बिजौरीबाट तुलसीपुर जाने मान्छे भाडा लिन्न, अनि यहाँ बजार क्षेत्रभित्र पनि भाडा लिन्न, यो तुलसीपुर बजारभित्र बुढाबुढी अपाङ्ग वृद्ध के अरे बिरामीको भाडा लिन्न के।
अब त धर्म र भगवान्ले देख्नुहुन्छ।
अब धर्म गरे त्यही भगवान्ले देख्ला नि पो, अब धर्म कर्म गरौँ भनेर। अब तपाईँ जस्तो बुढबुढी सधैँ बजार आउने कुरा हुन्न, कहिले काहीँ आउने हो।
हुँदैन हुँदैन।
अब कहिले काहीँ आउने मान्छेलाई पनि के भाडा खानु?
धर्म धर्म
अब बुढाबुढीसँग पैसा हुने कुरा पनि हुन्न, अब बुढाबुढी भएपछि सबै कुरा गाह्रो हुन्छ, बिरामी हुन्छ।
पैसा
आयो बोइ भत्ता
आइगयो।
आयो के अरे एमालेको सरकार भएन भने त भत्ता दिन्न दिन्न भन्थे, दिएले छ नि बोइ।
किन किन म
बलै मान्छेले भया नभया कुरा गरे, हावा कुरा फैलाए, एमालेको सरकार आएन भने त भत्ता दिन्न, कहाँ तपाईँहरूको भत्ता हराइजान्छ, एमालेलाई भोट हाल्नु होइन भन्थे चुनावको बेला।
हुन्छ।
चुनावको बेला त्यही त भन्थे रे बोइ, एमाले हार्यो भने एमालेको सरकार आएन भने तपाईँको भत्ता पाइन्न भन्थे र।
दिया भत्ता गर्नुपर्छ।
अहिले अब नयाँ सरकार आयो भने भत्ता त दिएल्यो र। मान्छेलाई हेर्नु त यस्तै ठग्ने रहेछन् बलैबाट यिनी पार्टीहरूले त।
यो सरकार मणिम्रो बाबु ऐलानका घर फाल्न लागेको, बाटखोला फाल्न लागेको, घरखोला फाल्ने हो भन्छन्।
अब यस्तो हो बोइ, त्यो त अब सरकारको जग्गा च्यापेर पहिला बनाउने त तिनीहरू गल्ती हुन् कि त नापी जग्गामा बनाउनु पर्थ्यो आमा होइन। अब ग्वार खोलो त्यो खोलो च्यापेर खोलो बग्ने ठाउँमा अब त्यो खोलोलाई वरेटा परेटा वाल लाएर हल्कै हल्को बनाएर च्याप्दै च्याप्दै खोला छेउसम्म घर बनाएका
त्यो गरेर त ठिकै भयो।
हो, त्यस्तो गराएको फाल्ने हो। तपाईँको खोलोलाई मासेर बनाएको, तपाईँको मन्दिरका जग्गा मासिने बनाएको, तपाईँको स्कुलका जग्गा मासिने बनाएको त फालिदिन्छ कोही। तपाईँहरूले देख्नु भएको त र पहिला त अहिले पो पुल बनेर खोलो सानो बनाएका छन्, वर परबाट वाल लायो हल्को हल्को बनाएर। पहिला त खोलो पारीबाट वारीसम्म पुग्थ्यो रे।
यहाँ त कहाँ देख्नु न हामीले त यहाँ।
अनि
यहाँ त अघि देख्नु भएन क्या त उहाँले।
यो ग्वारखोला हाम्रो जग्गा किनेको थियो।
किन्नुमा त पहिले कहाँ देख्नु न पहिले।
पहिला त्यो खोलो वारको पार बग्थ्यो रे, अब लास्टमा खोलोलाई मास्दै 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 लगिन मान्छेहरूले त्यस्तो गराए हो। त्यो खोलो मासे त त्यो फालिदिन्छ, जो जसले खोलो मासिन त्यो खोलोलाई साउर्याउँदै साउर्याउँदै घर जग्गा खेत बनाउँदै लगेका छन् नि, त्यो त सबैको फालिदिन्छ।
फाल्ने खोला
ल ल
भयो बाबु भयो। हो बुढी फुर्नी फल्द होय तबर्द होय अनि रे फल्द फाप्द होय।
झर्नुहोस् आमा। आमाको आशीर्वाद लागोस् आमा। अब
धर्म धर्मै हो।
बाहिर दिउँला।
अनि धुनाइमा धुन भयो, धुनाइमा धुन भयो, भगवान्
धन हुनु पर्यो बोइ, तपाईँको आशीर्वाद लाग्नु पर्यो। अब तपाईँको
देख्नु होला।
तपाईँको त तपाईँहरू त 70 वर्ष पुग्नु भएको छैन, अब आमा पो पुग्नुभयो, अब बुढीबुढी हुनुहुँदो रहेछ र आमाको भाडा लिएन मैले। तपाईँहरूको त भाडा लाग्छ, तपाईँहरू पनि अब बुढाबुढी भएपछि बिरामी भएपछि ल्याउनु थिएन। अब आमा त बुढीबुढी मान्छे, अब बुढीबुढीको भाडा ल्याएको छैन हेर्नुहोस्, बिजौरी त। अब आमाभन्दा त धेरै तरुणा हुनुहुन्छ र तपाईँहरू त।
बाबु म त 80-90 भइगयो,
अनि 70 कट्याएको, 70 कट्नुपर्छ, 2
2 सालको भइगयो।
नजानु यहाँको त हुन्न हामी यहाँका दर्द लागि होला त।
सालको हुनुहुन्छ। अनि हुन्छ आमा जानुहोस् है। सो मैले चाहिँ आमालाई लिएर छोडिदिइसकेँ होइन। आमाले चाहिँ भन्दै हुनुहुन्थ्यो बाबु पहिला भत्ता दिन्न भन्थ्यो, भत्ता त दियो नि, यो नयाँ सरकारले भत्ता त दियो, एमालेहरूले ढाँट्थे भत्ता पान्नु, हामीले हार्यौँ भने हामीलाई भोट हालेन भनेर भन्थे भन्नुहुन्थ्यो आमाले। अब भत्ता त दिएले बाबु, अहिले ऐलानी जग्गा फाल्न लाग्छ अरे भनेर मलाई भन्नुहुन्थ्यो। अनि मैले आमालाई चाहिँ थोरै बुझाइदिएँ ऐलानी जग्गाको बारेमा। त्यही हो गाइज, अब त्यो खोला छेउमा स्कुलका सार्वजनिक जग्गा मिचेर बनाएको चाहिँ अब फालिदिइहाल्छ, बाँकी चाहिँ अब हेरेर तपाईँको लाल पूर्जा पाउनुहुन्छ, नो टेन्सन।
सो आजको मेरो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै भिडियोको लागि मेरो टिकटक अनि फेसबुकमा चाहिँ फलो गरेर जोडिनु होला। अनि न्यू डे न्यू भिडियोसँग भेटिन्छ। अनि बाई गाइस।